हेलो एभ्रिवान, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामी फेरि पनि तपाईहरुको लागि सेकेन्ड सर्भेबाट एउटा अर्को इम्पोर्टेन्ट भिडियो लेक्चर लिएर आइसकेका छौँ। यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। हामीले यो भिडियो लेक्चरभन्दा अघिल्लो भिडियोमा हामीले बर्डिज रुल लगाएर एडजस्ट गर्ने र त्यसलाई कसरी सोल्भ गर्न सक्ने भन्ने एउटा न्युमेरिकल स्टडी गरिसकेका छौँ, जुन चाहिँ हाम्रो एक्जामको लागि धेरै नै इम्पोर्टेन्ट रहेको छ। र यो भिडियोमा हामीले के गर्छौँ भने ट्रान्जिट रुल लगाएर हामीले ब्यालेन्स गर्न गइरहेका छौँ, जुन चाहिँ हाम्रो एक्जामको पोइन्ट अफ भ्यूले पनि धेरै पटक सोधिसकेको क्वेसन मध्ये एक हो। यो हाम्रो 16 मार्क्सको लागि क्वेसन हो। यो हाम्रो टाइप 2 को क्वेसनमा पर्न जान्छ। थियोडोलाइट ट्राभर्सिङको सेकेन्ड टाइपको क्वेसनमा यो पर्न जान्छ। फर्स्ट टाइमको क्वेसन चाहिँ हामीले पहिला गरिसकेको क्वेसन हो, जुनमा चाहिँ हामी बर्डिज रुल लगाएर adjustment, latitude, departure, closing error कसरी निकाल्छ, कुन फर्मुला चाहिन्छ, सबै कुराहरू डिस्कस गरिसकेका छौँ। त्यही भएर यदि तपाईँहरू त्यो भिडियो लेक्चर हेर्नु भएको छैन भने प्लिज त्यो भिडियो लेक्चर च्यानलमा गएर हेर्नुहोला। साथै प्लेलिस्टमा गएर सर्भेइङ सेकेन्डको जति पनि इम्पोर्टेन्ट न्युमेरिकलहरू छ सबै त्यसमा राखिएको छ। कृपया त्यो प्लेलिस्टमा गएर सर्भेइङ सेकेन्डको प्लेलिस्टमा गएर फर्स्ट सेमेस्टरको प्लेलिस्टमा गएर सबै भिडियो लेक्चरहरू हेर्नुहोला। त्यो हेरिसकेपछि तपाईँहरूलाई म्याक्सिमम् इक्जाममा सोधिसकेको सबै क्वेसनहरूको प्र्याक्टिस राम्रो हुन्छ र सबै क्वेसन लगभग करेक्ट तपाईँहरू बनाउन सक्नुहुन्छ र सबैको प्र्याक्टिस तपाईँहरूलाई राम्रोसँग भइहाल्छ। त्यही भएर कृपया त्यो प्लेलिस्ट पनि अवश्य हेर्नुहोला। आज हामी ट्रान्जिट रुल गर्न गइरहेका छौँ। योभन्दा अघिल्लो भिडियो लेक्चरमा हेर्नुहुन्छ भने हामीले यो क्वेसन गरेका थियौँ, जुनमा हामीले अघिल्लो भिडियो लेक्चरमा नै भनेको थियौँ कि यो क्वेसन हामीले फर्स्टमा हामी बर्डिज रुल लगाएर गर्छौँ र सेकेन्डमा के गर्छौँ भने एक क्वेसनलाई हामी ट्रान्जिट मेथडबाट पनि सल्भ गर्छौँ, जुन चाहिँ हामी आज गर्न गइरहेका छौँ। यो क्वेसनको सम्पूर्ण सोलुसन र सम्पूर्ण प्रोसेस डिटेल्स सबै फर्मुलाहरू के के सबै एक्सप्लेनेसन तपाईँहरूलाई चाहियो भने अघिल्लो भिडियो लेक्चरहरू हेर्नुहोला। साथै त्यो प्लेलिस्ट पनि हेर्नुहोला, त्यो तपाईँको लागि धेरै नै इम्पोर्टेन्ट हुनेछ। आजको भिडियो लेक्चरमा चाहिँ हामी यो सेम क्वेसनलाई हामी के गर्छौँ, ट्रान्जिट रुल लगाएर गर्छौँ। त्यही भएर हामीले यहाँ के गर्न गइरहेको छौँ, सेम क्वेसनलाई ट्रान्जिट रुल लगाएर गरिरहेको छौँ। त्यही भएर balance the traverse of above equation by using transit rule. हामीले क्वेसन भनेको सेम हो, क्वेसन हामीले यस्तै हुन्छ, जस्ट यहाँ के हुन्छ भने बर्डिज रुलको ठाउँमा बाई युजिङ ट्रान्जिट रुल दिएको हुन्छ। त्यही भएर हामीले यही क्वेसनलाई के गर्छौँ भने ट्रान्जिट मेथडबाटै गर्छौँ, एउटै क्वेसनलाई दुइटै मेथडबाट गर्छौँ। त्यहीबाट हाम्रो के हुन्छ, प्र्याक्टिस कम्प्लिट हुन्छ। साथै यो खालि हेरेर मात्र हुँदैन, म भनिरहेको छु यो आफूले प्र्याक्टिस गर्नुपर्छ, सके जति प्र्याक्टिस आफूले बनाएर ट्राई गर्नुपर्छ, अनि मात्र क्वेसन पोसिबल हुन्छ। हेर्दाखेरि सजिलो तर गर्दाखेरि अलि मिस्टेक्स र गल्ती पनि हुने गरेको पाइएको छ। त्यही भएर यो आफूले पनि प्र्याक्टिस गर्नुहोला, किनभने यो 16 मार्क्सको हो र 16 मार्क्स हाम्रो लागि सानो तिनो कुरा होइन, धेरै नै ठुलो मार्क्स हो। त्यही भएर यो क्वेसन राम्रोसँग प्र्याक्टिस गर्नुहोला। हामीले बर्डिज रुलको प्र्याक्टिस राम्रोसँग गरिसकेका छौँ, कोही कस्तो कहाँ बढी मिस्टेक हुन्छ, कसरी निकाल्छ, सबै कुराहरू राम्रोसँग सिकेका सकेका छौँ। यो क्वेसनमा हामी के गर्छौँ भने ट्रान्जिट रुलबाट सोल्युसन गर्न गइरहेका छौँ। अब यहाँ हेर्नुहोस्, यहाँ मैले डाइरेक्ट यहाँबाट सोल्युसन गर्न स्टार्ट गरेको छु, किनभने एउटा कुरा याद राख्नुहोस्, हामीले चाहे बर्डिज रुलबाट होस् चाहे ट्रान्जिट रुलबाट, हामीले यति चाहिँ यो जुन टेबल छ, यो फर्स्ट टेबल, यो चाहिँ सबैको लागि बनाउनै पर्छ। त्यही भएर यो टेबल मैले त्यो ट्रान्जिट रुल गर्दाखेरि बनाएको छैन, किनभने हामीले यही क्वेसन गरिरहेका छौँ, यहाँ मैले टेबल बनाएकै थिएँ, त्यही भएर हामीले त्यो ट्रान्जिट रुल गर्दाखेरि क्वेसन म बनाएको छुइनँ। तर तपाईँहरूले सेपरेटली ट्रान्जिट रुलले सोल्युसन गर्न आउँछ भने यो टेबल बनाउनै पर्छ, चाहे बर्डिज रुल होस् चाहे ट्रान्जिट रुल होस्। हामीले सोल्युसन गर्दाखेरि यो टेबल हामीले आवश्यक कम्पलसरी हो, टेबल हामीले बनाउनै पर्छ। त्यही भएर तपाईँहरू सबैभन्दा पहिला यो टेबल बनाउनु होला, जुन चाहिँ मैले त्यो साइडमा बनाएको छु नि। तपाईँ सबैभन्दा पहिला के गर्नु होला, यो टेबल बनाउनु होला। यो जस्ताको त्यस्तै के गर्नु होला, टेबल बनाउनु होला। र म जस्ताको त्यस्तै यहाँ के गर्नु, यो टेबल बनाएको थिएँ र त्यही टेबलबाट हामीले यहाँ भेल्यु लेखेको छौँ। अब यो ट्रान्जिट रुलमा के हुन्छ भने ट्रान्जिट रुलमा धेरै जसो विद्यार्थीहरूले मिस्टेक गर्छ के। अब यही ट्रान्जिट रुलमा के मिस्टेक हुन्छ र कसरी विद्यार्थीहरूले मिस्टेक गर्छ, अब म सबैभन्दा पहिला तपाईँलाई त्यो बुझाउँछु। ट्रान्जिट रुल गर्दाखेरि हामीलाई के के कुरामा ध्यान दिनुपर्छ, कसरी हामीलाई के क्यालकुलेसन गर्नुपर्छ, सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो। अब सबैभन्दा पहिला म तपाईँलाई के हेराउँछु भने ट्रान्जिट रुल हामीले क्यालकुलेट गर्नको लागि हामीले कुन कुन फर्मुलाहरूको आवश्यकता पर्छ, म तपाईँलाई सबैभन्दा पहिला त्यो बुझाउँछु। यो हेर्नुहोस्, यो फर्मुला चाहिँ हाम्रो बर्डिज रुलको लागि हो, जो हामीले चाहिँ फर्स्ट भिडियोमा नै, फर्स्ट लेक्चरमा नै हामी डिस्कस गरिसकेका छौँ, त्यही भएर म उतातर्फ गइनँ। आज चाहिँ हामी ट्रान्जिट रुलबाट एडजस्ट गर्न गइरहेका छौँ। अब यसबाट पनि यसमा पनि हामी ल्याटिच्युडलाई एडजस्ट गर्छौँ र डिपार्चरलाई एडजस्ट गर्छौँ। तर हामीले जुन बर्डिज रुलमा जुन स्टडी गरेका थियौँ त्यसमा हामीले यो के थियो, लाइनको लेन्थसँग रिलेटेड थियो भने यो जुन हामी ट्रान्जिट रुल गर्छौँ सबैभन्दा फर्स्ट पोइन्ट यो के हो, यो के हुन्छ, डिपार्चरसँग र ल्याटिच्युडसँग रिलेटेड हुन्छ। फर्स्ट जुन हाम्रो बर्डिज रुल थियो त्यो लेन्थसँग रिलेटेड थियो र यो जुन हाम्रो ट्रान्जिट रुल छ त्यो के छ, डिपार्चर करेक्सन गर्दाखेरि डिपार्चर, ल्याटिच्युड करेक्सन गर्दाखेरि ल्याटिच्युडको यसमा के छ, त्यसको हेल्प लिएर यसलाई हामी सोल्भ गर्छौँ।
यसमा हामी लेन्थको युज गर्छौँ, यसमा हामी डिपार्चर ल्याटिच्युड युज गर्छौँ। फर्स्ट पोइन्ट त्यो हो, त्यो सबैभन्दा पहिला याद राख्नु होला। धेरै विद्यार्थी यो लेन्थलाई नै यहाँ लेखेर सल्भ गरिन्छ, त्यो चाहिँ मिस्टेक हो, त्यो गर्नु पर्दैन। अब ल्याटिच्युड र डिपार्चरको हामीले हुन्छ, तर त्यो पनि के, अब यहाँ एउटा कुरा, अब जस्तै म तपाईँलाई एउटा कुरा सोध्छु, जस्तै -2 हामीलाई कुनै नम्बर छ, अब -2 त एउटा नम्बर हो। अब जस्ट म भन्छु कि यसको म्याग्निच्युड कति हुन्छ, म्याग्निच्युड भन्नुहोस् त, यसको म्याग्निच्युड अथवा न्युमेरिकल भ्यालु। म्याग्निच्युड भन्नुहुन्छ भने यसको म्याग्निच्युड भनेको 2 हो। म्याग्निच्युड भनेको जस्ट यसको भ्यालु, यसको पोजिटिभ साइन नेगेटिभ साइन हामीले केही हेर्दैनौँ, जसको जुन यसको भ्यालु हुन्छ त्यसलाई हामी म्याग्निच्युड भन्छौँ अथवा न्युमेरिकल भ्यालु पनि हुन्छ। यसलाई हामी के भन्छ, म्याग्निच्युड अथवा न्युमेरिकल भ्यालु। यो फर्स्ट पोइन्ट भयो। अब अर्को पोइन्ट के हुन्छ भने सम, हामीसँग दुईवटा सम हुन्छ, एउटा अल्जेब्रिक सम, एउटा अर्थमेटिक सम। म तपाईँहरूलाई जस्तै कि म तपाईँहरूलाई एउटा 2 -4 +6 प्लस माइनस -3 यस्तो भ्यालुहरू मानौँ कि यो चारवटा भ्यालु म तपाईँहरूलाई दिएँ। अब यसको हुन्छ दुईवटा सम, एउटा अल्जेब्रिक सम हुन्छ, एउटा अर्थमेटिक सम हुन्छ। यो तपाईँहरूलाई थाहा होला, तपाईँहरूले पढ्नु भएको छ भने सम दुई टाइपको हुन्छ, एउटा अल्जेब्रिक सम, एउटा अर्थमेटिक सम। अब यहाँ हेर्नुहोस्, अल्जेब्रिक सम भनेको के हो, अर्थमेटिक सम भनेको सबैभन्दा पहिला त्यसको डिफ्रेन्स बुझ्नुहोस्। अल्जेब्रिक सम भनेको यो जुन माइनस जुन सिम्बल यो नम्बरको अगाडिमा लागेको छ त्यो सिम्बल जस्ताको त्यस्तै राखेर हामीले सम गऱ्यौँ भने त्यसलाई हामी अल्जेब्रिक सम भन्छौँ। जस्तै यहाँ -2 छ, त्यही भएर यसको अल्जेब्रिक सम गर्दा -2, अर्को -4, अर्को के छ +6, अर्को -3। अब यसको क्यालकुलेट गरेर जुन भ्यालु आउँछ त्यसको जो भ्यालु आउँछ त्यो के हुन्छ, त्यो अल्जेब्रिक सम हुन्छ। त यसैको हामीले अर्थमेटिक सम गऱ्यौँ भने अर्थमेटिक सम भनेको यो हामीले जुन नेगेटिभ भ्यालुहरू छ त्यसलाई हामीसँग कुनै सरोकार भएन, जस्ट यसको भ्यालुहरू म्याग्निच्युडहरू मात्र हेर्ने र एड गर्दै जाने। जस्तै यसको -2को म्याग्निच्युड मात्र हेर्ने 2 हो, अर्को +4 हो, यसको साइन हामीले हेरिरहेको छैनौँ, प्लस छ कि माइनस छ त्योबाट हाम्रो कुनै सरोकार भएन। अर्को +6 +3, अब यसलाई सम गरेर जुन भ्यालु हाम्रो आउँछ त्यो के हुन्छ, अर्थमेटिक सम। अल्जेब्रिक सममा हामीले साइनलाई पनि कन्सिडर गर्छौँ भने अर्थमेटिक सममा हामीले साइनलाई कन्सिडर गर्दैनौँ भन्ने हो भने अर्थमेटिक सम भन्नाले सबैको जस्ट एड हो, हामीले कुनै प्लस माइनस केही छुट्याउँदैनौँ, जति पनि नम्बर छ सबैलाई एड गर्ने हो भने हाम्रो अर्थमेटिक सम आउँछ। र जो त्यो नम्बरको जति जे पनि साइनहरू छ, जे साइनहरू छ सबैलाई जस्ता त्यसै राखेर एड गर्ने हो भने त्यो के भन्छ अल्जेब्रिक सम। हामीले यहाँ भनेको अर्थमेटिक समको आवश्यकता पर्छ। यहाँ तपाईँलाई फर्मुलामा हेर्न सक्नुहुन्छ, ट्रान्जिट रुलबाट करेक्सन इन डिपार्चर गर्दाखेरि minus summation D into magnitude of departure, सर्टकटमा यसलाई डी ड्यासले पनि हामी डिनोट गर्छौँ, divide by arithmetic sum of D भनेको डिपार्चर। अर्थमेटिक सम यही हामीले बुझ्नु जरुरी छ। अर्थमेटिक सम र अल्जेब्रिक सममा के फरक छ, हामीले यहाँ अर्थमेटिक सम गर्छौँ, अल्जेब्रिक सम गर्दैनौँ। भन्नाले यहाँ डिपार्चरको जस्ट भ्यालुहरूलाई हामी सम गर्छौँ, त्यसको हामीले साइनसँग प्लसमा आएको छ कि माइनसमा आएको छ त्योसँग हामीले कुनै सरोकार भएन ट्रान्जिट रुलको लागि है। र त्यसको फेरि ल्याटिच्युडको लागि करेक्सन के हुन्छ, minus summation L into magnitude of latitude L dash divide by arithmetic sum of L भनेको ल्याटिच्युडको अर्थमेटिक सम। यो तपाईँहरू कुराहरू याद पर्छ। अर्थमेटिक सम भनेको जस्ट त्यसको भ्यालुको सम हो, त्यसको कुनै अल्जेब्रिक सम होइन। अल्जेब्रिक सममा हामीले साइन पनि हेर्छौँ, अर्थमेटिक सममा कुनै साइनहरू हेर्दैनौँ। यो कुराहरू तपाईँहरूलाई सबैभन्दा पहिला थाहा हुनुपर्छ। यो कुराहरू तपाईँहरू बुझिसक्नुभयो भने अब यो क्वेसन गर्नको लागि हामीले केही छैन, जस्ट जुन हामीले पहिला गरेको थियौँ सिमिलरली त्यही प्रोसेसबाट हामीले जाने हो भने हाम्रो सबै कुरा आउँछ। अब यहाँ हेर्नुहोस्, हामीले यो हाम्रो जुन अहिले फर्मुला थियो, यो जुन हाम्रो फर्मुला थियो, म सबैभन्दा पहिला त्यो हराउन चाहन्छु तपाईँहरूलाई। यो जुन फर्मुला थियो, हाम्रो फर्मुलामा एउटा के थियो, डिपार्चर र ल्याटिच्युडलाई करेक्सन गर्दा एउटा हामीले समेसन डी समेसन एल चाहिन्छ, जुन चाहिँ हामीले फर्स्ट न्युमेरिकलमा गरे चाहिँ यो टेबलबाट हामीले समेसन डी र समेसन एल निकाल्न सक्छौँ। यो टेबल हामीलाई बनाउनै पर्छ, मैले बनाएको छुइनँ किनभने हामी यो क्वेसन गरिरहेको छौँ, यहाँ बनाएको छु, त्यहीबाट म तपाईँहरूलाई काम चलाइहाल्छु, तपाईँहरूलाई बुझाइदिन्छु। तर क्वेसन गर्दाखेरि यो टेबल हामीलाई बनाउनै पर्छ। त्यही भएर यो ल्याटिच्युड र डिपार्चर निकालेर हामी समेसन एल र समेसन डी निकाल्छौँ। समेसन एल र समेसन डी निकाल्नको लागि हामीले सबै साइन जस्ताको त्यस्तै एड प्लस माइनस जस्तै हामीले फर्स्ट भिडियोमा गरेका थियौँ बडी रुलमा, त्यसै गरेर नै हाम्रो समेसन एल र समेसन डी निकाल्नुपर्छ। यसरी नै हामीले के समेसन डी र समेसन एल निकालेका छौँ। यो भयो हाम्रो फर्स्ट टेबलबाट यो आयो। र अर्को हामीलाई के चाहिन्छ भने यो magnitude of departure and magnitude of latitude, यो चाहिँ हामीले आइहाल्छ। जुन हाम्रो यहाँ भ्यालु आएको छ त्यसको म्याग्निच्युडहरू यो साइनहरू हेर्ने हो भने यसको भ्यालु पनि जुन म्याग्निच्युड छ त्यो भ्यालुहरू यहाँबाट हामीलाई थाहा भइहाल्छ, हामी निकालिहाल्छौँ। र अर्को हामीलाई के चाहिन्छ भने अर्थमेटिक सम डिपार्चरको र अर्थमेटिक सम ल्याटिच्युडको, यो दुईवटा भ्यालु हामीलाई निकाल्नुपर्छ, जुन चाहिँ हामीलाई क्वेसनमा टेबलमा निक्लिएको छैन। टेबलबाट यो दुईवटा भ्यालु, यसको भ्यालु निस्केको छ, यो दुईवटाको भ्यालु निस्केको छैन। अब यसको भ्यालु के गर्छौँ हामी निकाल्छौँ।
त्यो कसरी निकाल्छौँ? त्यो यसरी निकाल्छौँ। फ्रम जुन एभब क्यालकुलेसन थियो, अब हामी के गर्छौँ? ल्याटिच्युडको टोटल सम अफ ल्याटिच्युड, यसलाई तपाईँ टोटल सम अफ ल्याटिच्युड अथवा अर्थमेटिक सम अफ ल्याटिच्युड अथवा अर्थमेटिक सम अफ ल्याटिच्युड, यो भन्नु वा यो भन्नु कुरा एउटै हो। टोटल सम भन्नु अथवा अर्थमेटिक सम भन्नु कुरा एउटै हो। त्यही भएर म टोटल सम अफ ल्याटिच्युड, तपाईँहरू यसलाई अर्थमेटिक सम अफ ल्याटिच्युड लेख्नु होला, राम्रो हुन्छ बुझ्नको लागि। यसलाई म क्यापिटल एलले डिनोट गरेँ। यो भनेको जति पनि हाम्रो ल्याटिच्युड आएको छ सबैलाई हामी के गर्छौँ? एड गर्छौँ र त्यसको हामीले नेगेटिभ साइन पोजिटिभ छ कि हेर्दैनौँ भन्नाले नेगेटिभ साइन हेर्छौँ, जस्ट त्यसको म्याग्निच्युड भ्यालुलाई हामी एड गर्छौँ। अब ल्याटिच्युड हामी गर्दैछौँ एड, अब ल्याटिच्युड यो हो, यो प्लस माइनस प्लस माइनस हामीलाई त्योसँग कुनै सरोकार भएन, जस्ट यसको भ्यालुहरू हेर्ने हो। 62.96, 67.60, यो सबै भ्यालुहरू 62.96, 67.60, फेरि यो भ्यालु, यो भ्यालु, यो भ्यालु, यो सबै भ्यालुको हामीले साइनबाट कुनै मतलब भएन, जस्ट त्यसको भ्यालु राखेर के गर्यो हामीले एड गर्यो, हाम्रो यति आयो। सेम प्रोसेस हामी के गर्छौँ? Total sum of departure, total sum भनेको अर्थमेटिक सम हामी गरिरहेका छौँ। फेरि जतिवटा डिपार्चर छ त्यतिवटा डिपार्चरको हामीले यो साइनसँग कुनै पनि साइनसँग हामीले कुनै सरोकार भएन, जस्ट यसको भ्यालुहरू राख्ने हो र एड गर्ने हो। यसको सबै भ्यालुहरू मैले राखेँ, एड गरेँ, त्यसको साइन प्लस होस् या माइनस होस् केही त हामीले मतलब छैन, जस्ट त्यसको भ्यालु राख्ने र सबैलाई एड गरेर त्यसको भ्यालु निकाल्ने, त्यो टोटल सम अफ डिपार्चर आयो भन्नाले अर्थमेटिक सम डिपार्चर आयो। अर्थमेटिक सम यो भन्नाले टोटल सम लेख्नुहोस् चाहे अर्थमेटिक सम लेख्नुहोस्, कुरा एउटै हो। यो गर्दै हामीले जति पनि भ्यालु चाहिन्छ ट्रान्जिट रुलको लागि सोल्भ गर्न, करेक्सन निकाल्नको लागि हामीले सबै भ्यालुहरू आइसक्यो। अब हामी के गर्छौँ? ट्रान्जिट रुल एप्लाई गर्छौँ। अब applying transit rule for correction. अब फर्स्टमा हामी ल्याटिट्युडको लागि करेक्सन गर्छौँ, सेकेन्डमा हामी डिपार्चरको लागि करेक्सन गर्छौँ। अब ल्याटिट्युडको लागि गर्दाको लागि हामी सबै लाइनको लागि बेग्लै बेग्लै गर्छौँ। फोर एबीको लागि हामी आउँछौँ। अब यो हाम्रो फर्मुला के थियो? Summation L equals to minus summation L into numerical value of latitude L dash of line divide by arithmetic sum of all latitude. अब यहाँ न्युमेरिकल भ्यालु लेख्नुहोस् चाहे म्याग्निट्युड अफ ल्याटिट्युड लेख्नुहोस्, जे लेख्नुहोस् सबैको मिनिङ एउटै हुन्छ। जस्ट म फरक फरक तरिकाबाट, किनभने सबै सबै बुकहरूमा सबै सबै तरिकाबाट गरिएको हुन्छ, त्यही भएर म फरक फरक तरिकाबाट तपाईँहरूलाई बुझाउन प्रयास गरिरहेको छु। न्युमेरिकल भ्यालु लेख्नुहोस् चाहे म्याग्निट्युड अफ ल्याटिट्युड लेख्नुहोस्, जे लेख्नुहोस् कुरा एउटै हो। र यहाँ अर्थमेटिक सम अफ ल्याटिट्युड लेख्नुहोस् चाहे टोटल सम अफ ल्याटिट्युड लेख्नुहोस्, कुरा एउटै हो। यसमा तपाईँहरू नझुकिनु होला, धेरै विद्यार्थीहरू झुकिन्छ। त्यही भएर यो अब समेसन एल पनि हामीले टेबलबाट निकालिसकेको छौँ। यो numerical value of latitude divide by arithmetic sum of latitude. अब यो भनेको हो, यहाँ एल भनेको हामीले टेबलबाट समेसन एल भनेको निकालिसकेका छौँ 0.49 या माइनस 0.49। न्युमेरिकल भ्यालु अफ ल्याटिट्युड, अब यो के हो? सबैभन्दा पहिला अर्थमेटिक सम अफ ल्याटिट्युड भन्नाले हामीले यहाँ निकालिसकेको छौँ अर्थमेटिक सम, यहाँबाट हामीले यहाँ लेखेका छौँ। अब यो के हो? यो सबैभन्दा पहिला बुझ्नुपर्छ हामीले। यहाँ हेर्नुहोस्, हामीलाई के न्युमेरिकल भ्यालु यानि कि म्याग्निट्युड मात्र राख्नुपर्छ। अहिले हामी लाइन बीको लागि गर्दैछौँ। लाइन बीमा हेर्नुहोस्, यो लाइन सरी लाइन एबीको लागि हेर्दैछौँ। लाइन एबी यो हो, यसको ल्याटिट्युड यति छ। ल्याटिट्युड न्युमेरिकल भ्यालु अथवा म्याग्निट्युड भ्यालु भनेको यसको पनि प्लस माइनससँग हामीलाई कुनै काम भएन, यो प्लसमा छ अथवा माइनसमा छ जेसुकमा भए पनि हामीलाई मतलब छैन, जस्ट यसको भ्यालु हेर्ने हो, त्यो भ्यालु हामीले यहाँ राख्नुपर्छ। अहिले यसको भ्यालु के छ? पहिला 60.2.96 छ, तर हामीले यसको प्लस साइन माइनस साइन जे भए पनि हामीले कुनै मतलब छैन, यसको जस्ट न्युमेरिकल भ्यालु लिने हो, म्याग्निट्युड यहाँ राख्ने हो 12.96। र यसरी क्यालकुलेट गर्नुहुन्छ भने यसको भ्यालु माइनस 0.06 आउँछ। सिमिलरली अब हामीलाई लाइन बिसीको लागि गर्छौँ। यो र यो सबै लाइनको लागि सेम हुन्छ, माइनस 0.49। यो अर्थमेटिक सम अफ ल्याटिट्युड यो सबै लाइनको लागि सेम हुन्छ, फरक भनेको यो हो। यो पनि फेरि न्युमेरिकल भ्यालु मात्र लिन्छु ल्याटिट्युडको हामी बीको लाइनको लागि, यसको न्युमेरिकल भ्यालु 67.60 छ। यो हामी लेख्छौँ र क्यालकुलेट गर्छौँ, हाम्रो यति भ्यालु आउँछ। फेरि सिडीको लाइनको लागि लेख्छौँ, यो सबै लाइनको लागि सेम हुन्छ, समेसन एल र यो अर्थमेटिक सम सबैको लागि सेम हुन्छ। अब यो न्युमेरिकल भ्यालु या म्याग्निट्युड हामी लिन्छौँ ल्याटिट्युडको सिडीको लागि। सिडी यो हो हाम्रो, सिडीको लागि यो हेर्नुहुन्छ माइनस 43.67 छ, तर हामीलाई जस्ट म्याग्निट्युड चाहियो, त्यही भएर माइनस साइन हामी कन्सिडर गर्दैनौँ, 143.67 हाल्छौँ, यहाँ हाल्छौँ र यसको भ्यालु निकाल्छौँ। यसरी हाम्रो यसको पनि भ्यालु आयो। अब यो भ्यालु आइसकेपछि सिमिलरली यही प्रोसेस गरेर यसरी नै हामी के गर्छौँ भने डिईको लाइनको लागि पनि लेख्छौँ, यो सबै लाइनको लागि सेम हुन्छ, माइनस 0.49, यो 49 497.77, यो सबैको लागि सेम हुन्छ। समेसन एल र अर्थमेटिक सम सबै लाइनको लागि सेम हुन्छ, यो मात्र फरक हुन्छ। यहाँ म्याग्निट्युड मात्र लिन्छौँ, सिडी लाइन हो, सिडी लाइनको लागि हाम्रो कति छ यहाँ हेर्नुहोस्, सिडी लाइन हो, सिडी लाइनको लागि हाम्रो कति छ, सरी डिई लाइन हो, डिई लाइनको लागि माइनस 104.97 हो, तर हामीलाई कुनै माइनस प्लससँग कुनै सरोकार भएन, जस्ट हामीले यसको म्याग्निट्युड हेर्ने हो, भ्यालु हेर्ने हो, न्युमेरिकल भ्यालु, त्यो हामीले यहाँ पुट गर्छौँ, यसको क्यालकुलेट गर्छौँ, यति आउँछ। अब फेरि हामी इओको लागि गर्ने हो, इओको लागि पनि सेम प्रोसेस, यो सबै सेम हुन्छ, यो मात्र फरक हुन्छ, टेबलबाट भ्यालु उठाउने हो, यहाँ राख्ने हो। हामीले प्लस माइनससँग कुनै मतलब भएन, जस्ट पोजिटिभ भ्यालु जति छ त्यसको न्युमेरिकल भ्यालु यहाँ लेख्ने, क्यालकुलेट गर्ने, यसको भ्यालु आउँछ। यो हाम्रो ल्याटिट्युडको लागि हाम्रो करेक्सन आइसक्यो। अब हामी के गर्छौँ, डिपार्चरको लागि करेक्सन गर्छौँ। अब डिपार्चरको लागि पनि सेम त्यही थियो, समेसन एलको ठाउँमा हामीले के थियो, समेसन डी थियो र ल्याटिट्युडको जुन न्युमेरिकल भ्यालु थियो त्यसको ठाउँमा हामी डिपार्चरको भ्यालु राखेका थियौँ। जस्ट सेम प्रोसेस हो। अब फेरि यसको फर्मुला पनि हामी एबीको लागि निकाल्दैछौँ। समेसन सिडी भनेको करेक्सन इन डिपार्चर, फर्मुला के हुन्छ, minus summation D into numerical value, अथवा यसको ठाउँमा तपाईँ म्याग्निच्युड पनि लेख्न सक्नुहुन्छ, magnitude of departure of line, departure D dash सर्टकटमा, अर्को के divide by arithmetic sum of departure. Departure गर्दाखेरि यहाँ सबै ठाउँमा डिपार्चरको कुरा आउँछ, ल्याटिट्युडमा करेक्सन गर्दाखेरि सबै ठाउँमा ल्याटिट्युडको कुरा आउँछ, त्यो सबै तपाईँहरूले याद राख्नु होला। यहाँ हामी डिपार्चरको लागि गर्दैछौँ समेसन डी, समेसन डी हामीले टेबलबाट निकालिसकेका छौँ। यो भ्यालु हामीले यहाँ पुट गऱ्यौँ। अहिले हामी एबी लाइनको लागि हेर्दैछौँ, टोटल सम अफ डिपार्चर हाम्रो निकालिसकेको छौँ। Total sum of departure 63 60 638.73 यहाँ राखिसक्यौँ। र यो हाम्रो न्युमेरिकल भ्यालु डिपार्चरको लागि हेर्दैछौँ। डिपार्चरको लागि हाम्रो के छ, एबी लाइनको लागि डिपार्चर, यो डिपार्चरको भ्यालु अहिले हेर्दैछौँ 36 63.33, यो हाम्रो यहाँ राख्यो, क्यालकुलेट गरेपछि यति आउँछ। फेरि बिसी लाइनको लागि हेर्छौँ, यो भ्यालु सबै लाइनको लागि सेम हुन्छ, यो जस्ताको त्यस्तै भयो। अब यो बिसी लाइनको लागि हामी डिपार्चर हेर्दैछौँ, यो यति हो, यसको प्लस माइनससँग कुनै मतलब भएन, जस्ट न्युमेरिकल भ्यालु लिने हो, यहाँ पुट गर्ने हो, क्यालकुलेट गर्ने हो, निकाल्ने हो। फेरि सिडी लाइनको लागि यो भ्यालु सेम हुन्छ, जस्ट यो भ्यालु हामीले टेबलबाट हेर्ने हो, प्लस माइनसबाट हामीले कुनै मतलब भएन, जस्ट यसको जुन न्युमेरिकल भ्यालु छ त्यो लिने हो, यहाँ राख्ने हो, निकाल्ने हो। फेरि हामी डिई लाइनको लागि हेर्नु, जतिवटा लाइन छ सबै लाइनको लागि हामीले गर्नुपर्छ। डिई लाइनको लागि यो दुईवटा सेम हुन्छ, यो भ्यालु हामीले फेरि टेबलबाट हेर्ने हो। यहाँ डीको लागि माइनस छ, तर हामीले माइनस प्लससँग कुनै मतलब भएन, पोजिटिभ जति जे भए पनि हामीले पोजिटिभ भ्यालु नै लेख्नुपर्छ, यसको न्युमेरिकल भ्यालु नै लिनुपर्छ। 119.55 छ, यहाँ लेख्ने हो, भ्यालु निकाल्ने हो। सिमिलरली फेरि इएको लागि यो टेबलबाट लिने हो, बाँकी दुईवटा सेम हुन्छ, निकाल्ने हो। अब यो सबै निकालेपछि जुन हामीले फर्स्ट बडी रुलमा जसरी टेबल बनाएको थियो, टेबल भनेको सेम त्यसरी नै हुन्छ। लाइन हुन्छ, calculated latitude, correction in latitude, corrected latitude। फेरि डिपार्चरको लागि calculated departure, correction in departure, corrected departure। अब क्यालकुलेटेड डिपार्चर भन्नाले हामीले यहाँ जुन डिपार्चर निकालेको थियो क्यालकुलेटेड डिपार्चर हो, यो क्यालकुलेटेड सरी यो क्यालकुलेटेड ल्याटिट्युड हो, यो क्यालकुलेटेड डिपार्चर हो, जुन चाहिँ हामीले यहाँ र यहाँ क्यालकुलेटेड डिपार्चर लेखेको। यो करेक्सन भन्नाले ल्याटिट्युडको करेक्सन हामीले यहाँ सबै लाइनको लागि कति कति निकालेको थियो, एबीको लागि बिसी, सिडी, डिई सबैको लागि जति जति निकालेको थियो सबैको भ्यालु यहाँ हामीले लेखेका छौँ। फेरि यहाँ करेक्सन डिपार्चरमा डिपार्चरको भ्यालु जति जति निकालेको थियो सबै लाइनको लागि, यहाँबाट सबै लाइनको लागि डिपार्चरको भ्यालु जति निकालेको थियौँ सबै लाइनको लागि भ्यालु करेस्पोन्डिङ हामीले यहाँ लेख्छौँ। करेक्सन इन डिपार्चर सबै भ्यालु यहाँहरू हामीले लेखेका छौँ। यहाँ मैले क्यालकुलेट गरेर किन हेराएको छु भने, किनभने क्यालकुलेट गरेर हेराउनु पनि यो भिडियो धेरै लङ हुन्छ, धेरै लामो हुन्छ, विद्यार्थीहरूलाई यो लामो भिडियो अलिक मन पर्दैन, झ्याउ हुन्छ, हेर्नको लागि पनि झ्याउ हुन्छ, म आफै बुझ्छु। त्यही भएर म यो तपाईँलाई क्यालकुलेसन गरेर तपाईँहरू यो आफैले यो क्यालकुलेसन गर्नु होला है। यो हेरेर हुँदैन, म भन्दैछु यो हेरेर मात्र हुँदैन, यो आफैले क्यालकुलेसन गर्नै पर्छ, प्र्याक्टिस गर्नै पर्छ, अनि मात्र यो सम्भव छ। हेरेर सिकिँदैन, प्र्याक्टिस गर्नै पर्छ, किनभने यो मिस्टेक हुन्छ धेरै। 16 मार्क्सको हुन्छ, हामीलाई 16 मार्क्स हामीलाई लागि धेरै नै हो। त्यही भएर पास हुनुको लागि यो क्वेसन गर्नै पर्छ। त्यही भएर राम्रोसँग हेर्नु होला, प्र्याक्टिस गर्नु होला, कुनै कन्फ्युजन भयो भने फेरि भिडियो हेर्नु होला, त्यही पनि कुनै कन्फ्युजन भयो भने कमेन्ट गर्नु होला, त्यसको तपाईँलाई रिप्लाई म चाँडै दिन्छु। अब यो करेक्सन र यो डिपार्चर ल्याटिट्युडको दुवै भरिसकेपछि अब हामी के गर्छौँ, करेक्टेड निकाल्छौँ। यो माइनस छ भने यसमा यो माइनस यो गऱ्यो भने यहाँ आउँछ, फेरि यो माइनस छ, यो माइनस यो गऱ्यो भने यहाँ आउँछ, फेरि यो माइनस छ, यो माइनस यो यसलाई योबाट यो माइनस छ, यो गरिदियो भने यो आउँछ, फेरि माइनस 104.97 माइनस 0.10 गऱ्यो भने यो आउँछ, फेरि यो माइनस यो गऱ्यो भने यो आउँछ, फेरि सिमिलरली सेम प्रोसेस, यो माइनस यो माइनस यो गऱ्यो भने यहाँ आउँछ, यो माइनस यो गऱ्यो भने यहाँ आउँछ। माइनस गरेको होइन भन्नाले यो माइनस यो जस्ता त्यस्तै। फेरि कति विद्यार्थीहरू कसरी गर्छ भने यसरी माइनस भनेको यो 63.33 छ भने माइनस भन्छ, अरू यहाँ माइनस छँदैछ, यसरी गर्छ माइनस 0.02 यसरी गर्छ। तर यसरी गर्न भनेको होइन मैले, के यसरी गर्न म भनिरहेको छैन। भन्नाले म के भन्दैछु, 63 माइनस, यहाँ माइनस साइन छ नि, माइनस यो म त्यो भन्दैछु 0.02। धेरै विद्यार्थीहरू त्यस्तो पनि बुझ्छ, त्यसो पनि विद्यार्थीहरू धेरै छ, त्यही भएर म तपाईँहरूलाई यसरी भनिरहेको, यो माइनस यो भन्नाले फेरि माइनस गरेर विद्यार्थीहरू लगाइदिन्छ, म त्यो भनिरहेको छुइनँ के। अब यो गर्दाखेरि यो आउँछ, फेरि योबाट यो घटाउँदाखेरि यो आउँछ, फेरि योबाट यो घटाउँदाखेरि यो आउँछ, योबाट यो घटाउँदाखेरि यो आउँछ, योबाट यो घटाउँदाखेरि यो आउँछ। सेम प्रोसेस हामीले यसरी गर्ने हो। अब यसलाई पनि अब करेक्टेड भ्यालुलाई हामी सम गर्ने हो भने यो नियरली इक्वल्स टु जिरो आएपछि हामीलाई थाहा हुन्छ कि यो हाम्रो क्यालकुलेसन सही हो। यो नियरली इक्वल्स टु जिरो आउनु पऱ्यो। जिरो पोइन्ट, यहाँ मैले दुईवटा मात्र डिजिट लिएको छु पोइन्टभन्दा पछि, तपाईँहरूले तिनवटा डिजिट चारवटा डिजिट लिनुभयो भने अझै एकुरेट आउँछ, अझै जिरोको नियरली धेरै नै नजिक जान्छ। तर म यहाँ दुईवटा डिजिट मात्र लिएको भएकोले यहाँ 0.02 समथिङ आएको छ। त्यही भएर आत्तिनु पर्दैन, यो पनि ठिक छ, दुईवटा डिजिट लिनु पनि ठिक छ। मिनिमम दुईवटा लिनै पर्छ, म्याक्सिमम तिनवटा चारवटा पनि लिँदा हुन्छ। तर म दुईवटा मात्र सजेस्ट गर्छु किनभने हाम्रो क्यालकुलेसन झाउँ हुन्छ, टेडियस भइहाल्छ। यो जिरो आइसकेपछि हामीलाई के थाहा हुन्छ भने यो एक्ज्याक्ट जिरो आउँदैन, तर नियरली इक्वल्स टु जिरो आउनुपर्छ। तर यो एक्ज्याक्ट जिरो हुन्छ, तर हाम्रो क्यालकुलेसनमा हामीले पोइन्टलाई इग्नोर गरेका हुन्छौँ, त्यही भएर यो नियरली जिरो हाम्रो क्यालकुलेसनमा आउँदैन, अलिक थोरै तलमाथि आउन सक्छ। यो दुइटै जिरो सबैमा इक्वल हुँदैन है। धेरै विद्यार्थी लाग्छ यो र यो दुइटै इक्वल हुन्छ, तर यो हुँदैन। यसमा पनि अर्कै आउन सक्छ, यो केसमा मात्र इक्वल आएको हो, तर अर्को केस सबै केसमा सबै खालको आउन सक्छ। यो न्युमेरिकल कुनै अर्को विद्यार्थीले गर्यो भने तिनवटा पोइन्ट लियो भने यो दुइटा फरक आउन सक्छ। यो दुइटा जे आए पनि तर जिरोको नियरमा आउनुपर्छ। बाँकी अब यसरी नै गर्ने हो सबैको लागि। अब यसरी गरिसकेपछि यो जिरोको नियर आइसकेपछि हाम्रो यो के हुन्छ, ट्राभर्स ब्यालेन्स हुन्छ। यसरी हाम्रो ट्रान्जिट रुलको लागि पनि हाम्रो न्युमेरिकल सकिन्छ। यो गरिसकेपछि योबाट पनि हाम्रो 8 16 मार्क्स हाम्रो यो कम्प्लिट हुन्छ। यो थियोडोलाइट ट्राभर्सबाट इम्पोर्टेन्ट दुई टाइपको न्युमेरिकल हामीले गरिसक्यौँ, जुन चाहिँ हाम्रो इक्जामको लागि धेरै नै धेरै इम्पोर्टेन्ट रहेको छ। एउटा बर्डिच रुलबाट हामीले एड्रेस गरिसक्यौँ, ल्याटिच्युड डिपार्चर क्लोजिङ एरर सबै निकालिसकेका छौँ र यो ट्रान्जिट रुलबाट यो भिडियोमा हामीले डिस्कस गरिसक्यौँ। र यो क्वेसन धेरै नै इम्पोर्टेन्ट भएकोले हाम्रो लागि यो क्वेसनको प्र्याक्टिस तपाईँहरू राम्रोसँग गर्नुहोला। यदि तपाईँहरूलाई कुनै क्वेसन कतै केही डाउट अथवा केही समस्या छ भने तपाईँहरू कमेन्ट गर्नुहोला, तपाईँहरू चाँडै रिप्लाई पाउनुहुनेछ। र साथै अब अर्को भिडियोमा हामी अर्को इम्पोर्टेन्ट भिडियो लेक्चर लिएर आउनेछौँ। तबसम्मको लागि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब अर्को भिडियोमा हामी अर्को भिडियो लेक्चर लिएर आउनेछौँ। तबसम्मको लागि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।